नमस्ते, नमस्तेसँगै तपाईँलाई धेरै धेरै स्वागत छ। म नेत्र तिमल्सिना, द नेत्र सो युट्युब च्यानलबाट। आज म तपाईँलाई एउटा यो भिडियो देखाइरहेको छु। एउटा मैले यो नयाँ एउटा भिडियो अपलोड गरेको छु। अहिले दुबईमा जस्तो धेरै जसो कम्पनीहरूमा मानिसहरूले काम गरिरहेका, जस्तो सप्लाई कम्पनीहरू, डाइरेक्ट कम्पनीहरू होइन, जस्तो महिनाभरि काम गरिसके पछाडि अनि त्यही स्टाफले काम गरेको पसिना र रगतदेखि चलेका कम्पनीहरू छन् होइन। अनि महिना मरिसके पछाडि अनि तलबै नहालिँदाखेरि मान्छेको मन शान्ति पक्कै पनि हुँदैन। महिनाभरि एक त 1000 दिराम, 1100 दिरामभन्दा बढीको स्यालेरी छैन सप्लाई कम्पनीहरूमा। अनि त्यो स्यालेरीमा महिनाभरि काम गर्यो गर्यो, अन्तिममा स्यालेरी आउँदाखेरि 300 400 कटाएर यदि कम्पनीले स्यालेरी हाल्यो भने के हुन्छ त भन्दा त्यसको परिणाम यहाँ मैले तपाईँलाई देखाइरहेको छु। यहाँ धेरै मानिसहरू नेपाली, बङ्गलादेशी, पाकिस्तानीहरू एकजुट भएर एउटा लेबर सप्लाई कम्पनीको विरुद्धमा आवाज उठाइरहेको र यहाँनिर एउटा क्याम्पमा ड्युटी नगएर उहाँहरू चाहिँ क्याम्पमा बसिरहेको यो प्रत्यक्ष भिडियो मैले तपाईँलाई देखाउँदैछु। हामीले जसरी दुःख गरेका हुन्छौँ महिनाभरि परिवारदेखि टाढा बसेर, फ्यामिलीदेखि टाढा बसेर होइन, एउटा नेपाल आफ्नो देश बङ्गलादेश पाकिस्तानदेखि टाढा बसेर एउटा परदेशमा पैसा कमाउनको लागि हरेक चिजहरू त्यागेर मान्छेहरू आएको हुन्छ। र त्यति गर्दा पनि एकातिर कामको प्रेसर, अर्कोतिर महिनाभरि काम गर्दा पनि तलब बराबर नआउँदाखेरिको एउटा अर्को तनाव, मानिसहरू एउटा डिप्रेसनको शिकार हुन सक्ने एकदमै ठुलो सम्भावना यहाँ देख्ने गरिन्छ। लेबर सप्लाईको एकदमै ठुलो पीडा हो गाइज यो, है त। मैले तपाईँलाई जे देखिरहेको छु दुबईमा, मैले प्रत्यक्ष त्यही भिडियो तपाईँलाई देखाउने गर्छु। यो भिडियो पुरा हेरिदिनु होला एकदमै, है त। यो हेर्नुहोस्, जति पनि मानिसहरू तपाईँले यहाँ देख्नु भएको छ उहाँहरू पुरै ड्युटी नै नगएर ड्युटी रोकेर होइन कम्पनीको विरुद्धमा एउटा आवाज उठाइरहेको हामीले यो तपाईँलाई भिडियो देखाउँदैछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँलाई यदि मेरो च्यानल द नेत्र सो मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, यदि भिडियो मन पर्यो भने आफन्तसँग सेयर गरिदिनु होला भन्न चाहन्छु। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते, शुभरात्रि, शुभ दिन।